नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने गृहको निर्णय रोक्न नपर्ने सर्वोच्चको आदेश। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने।
नेपाल र नेपालीलाई समृद्ध र सुखी बनाउने सरकारी नारा सङ्कटमा, आर्थिक अराजकता बढ्दो, कंग्रेसबाट जागरण अभियानको घोषणा, सरकार विरुद्ध खबरदारी गर्ने।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ मार्ग निर्माणमा ब्रेकथ्रु। निर्धारित समयभन्दा एक वर्ष अगावै सुरुङ निर्माण सकियो।
फ्रान्सको पेरिस स्थित नोटरडाम क्याथेड्रल चर्चमा भीषण आगलागी, ऐतिहासिक सम्पदामाथि भएको क्षतिको विश्वभरबाट दुःख प्रकट।
र अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीचको खेलमा नेपाल विजयी, ओमान 150 रनले पराजित। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले जन्मसिद्धका आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता दिने गृह मन्त्रालयको निर्णयमाथि अङ्कुश लगाउने अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश गरेको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको इजलासले गृह मन्त्रालयले यसअघि गरेको परिपत्र अनुसार नागरिकता वितरण तत्कालका लागि रोक्न भन्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश गरेको हो। सर्वोच्चको आदेशपछि अब करिब जन्मका आधारमा नागरिकता लिएकाका सन्तानहरूलाई वंशजको नागरिकता दिन बाटो खुलेको हो। गत चैत 19 गते गृह मन्त्रालयले जन्मसिद्धका आधारमा नागरिकता लिएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको थियो। तर मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न माग गर्दै अधिवक्ता बालकृष्ण नेउपानेले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश भण्डारीको एकल इजलासले आजका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको एउटै नारा हो, सुखी नेपाली समृद्ध नेपाल। तर नेपालमा तुलनात्मक रूपमा पछिल्लो एक वर्षको अवधिमा पनि आर्थिक अराजकतामा कुनै सुधारका सङ्केत देखिएनन्। यसका लागि महालेखा परीक्षकको प्रतिवेदनले उजागर गरेका तथ्य नै पर्याप्त छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न। म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। प्रधानमन्त्री कार्यालयदेखि सबै सरकारी कार्यालयको ढोकैमा देखिने लोकप्रिय नारा हो यो। तर व्यवहारमा भने ठिक उल्टो दिशामा छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन अनुसार सरकारको यो नारा अहिलेसम्म नारामै सीमित छ। अर्थात् करिब आधा बजेटको हाराहारीमा बेरुजु बढेको छ। पुँजीगत खर्चको अवस्था निराशाजनक छ। यसरी हरेक वर्ष बेरुजु आँकडा किन बढिरहेको छ त?
बेरुजु निकाल्ने निकायहरू विभिन्न आयोजनाका प्रमुखहरू, कार्यालय प्रमुखहरू अथवा उहरूले उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने, उनीहरूको वृत्ति विकासमा त्यसलाई जोड्ने, हैन, उनीहरूलाई जिम्मेवारी दिँदाखेरि ती कुराहरूलाई पनि हेर्ने कुराहरू भइदिएको भए बेरुजुको फर्चौट हुँदै जाने हुन्थ्यो, खर्च गर्दाखेरि अनुशासित भएर गर्ने कुराहरू हुन्थ्यो। तर त्यो नभइदिँदाखेरि बेरुजु निकाले पनि ननिकाले पनि त्यसलाई चाहिँ अलिकति दण्डात्मक नबनाउँदाखेरि यस्तो किसिमको अवस्थाहरू आएका हुन्।
पछिल्लो समय भ्रष्टाचार र घुसखोरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको तथ्यबाट पनि प्रष्ट हुन्छ कि नेपालमा भ्रष्टाचारको जालो दिन प्रतिदिन बढिरहेको छ। सरकारी निकायमा उदासीनता तथा सार्वजनिक तहमा रहेकाहरूको उत्तरदायित्व र जवाफदेहिता अभावका कारण नेपालमा आर्थिक अनियमितता र अराजकता बढ्दै गएको तथ्य सार्वजनिक भएको छ। भ्रष्टाचार नियन्त्रणका सवालमा राजनीतिक उदासीनता र नियमनकारी निकाय कमजोर बनेकाले अपेक्षित रूपमा भ्रष्टाचार घट्न नसकेको हो। विज्ञहरू पनि प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभएसम्म भ्रष्टाचार घट्न नसक्ने बताउँछन्।
प्रशासनको क्षेत्रमा कता कता हामीले चाहिँ नि त्यो सरकारले जति ध्यान दिनुपर्ने हो, जति काम गर्नुपर्ने हो त्यति गर्न नसकेको। र अर्को के छ भनेदेखि भनेपछि यो विकास निर्माणका कामहरू, वास्तवमा विकास निर्माणको स्थिति त अत्यन्तै दयनीय नै छ। हामीले धेरै टाढा नै जानु पर्दैन। काठमाडौँ एउटा राजधानी हो। काठमाडौँको सहरमा सडक मात्रै हामीले हेरे पुग्छ।
मान्छेले दसैँमा चाहिँ मेलाम्चीको पानी खाउला भनेको थियो। तपाईँको सरकार आफैले बोलेको थियो, नयाँ सरकार आएपछि यति महिना, 3 महिना, 4 महिनाभित्र हामी चाहिँ मेलाम्चीको पानी दिनेछौँ भनेर। जनतालाई आशा थिएन, आशा जगाउने काम चाहिँ गरियो। तर आज मेलम्चीको स्थिति देखिहाल्नुभयो, यति अन्यलग्रस्त छ। र ठुल्ठुला आयोजनाहरू पनि जसलाई राष्ट्रिय महत्त्वको चाहिँ आयोजना भनेर भनियो, तिनीहरूको प्रगति चाहिँ के छ भनेपछि प्रगति पनि सन्तोषजनक छैन।
आयात निर्यात, सार्वजनिक सेवा कर भुक्तानी, ठेक्कापट्टा लगायतका क्षेत्रमा नेपालमा बेरुजु बढिरहेको छ। नेपालको सार्वजनिक क्षेत्रमा बढिरहेको भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुगमन र कारबाहीमा कमी, राजनैतिक भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या यथावत रहनु नै बेरुजु तथा भ्रष्टाचार बढ्नुको मुख्य आधार हो। नेपालमा भ्रष्टाचार कहाँ हुन्छ भन्नुभन्दा पनि कहाँ हुँदैन, को कसबाट भएको छ भन्ने भन्दा पनि को कसबाट भ्रष्टाचार भएको छैन भन्नुपर्ने अवस्था सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेस राष्ट्रिय जागरण अभियान भन्ने नाराका साथमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले वैशाख 11 गतेदेखि पुस 16 गतेसम्म सञ्चालन हुने गरी अभियानको घोषणा गरेको छ। सरकारले गरेका गलत काम र आफ्नो नेतृत्वमा गठन भएको सरकारको कामको जानकारी दिन भन्दै आगामी पुससम्मका लागि जागरण अभियानको घोषणा गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
विभिन्न 14वटा विषयमा सरकार विरुद्ध खबरदारी गर्न काङ्ग्रेसले आयोजना गर्न लागेको जागरण अभियान वैशाख 11 गते लोकतन्त्र दिवसका दिनदेखि सुरु भएर पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसका दिन सकिनेछ। काङ्ग्रेसले कूटनीतिक क्षेत्रमा सरकारले गरेको अपरिपक्व निर्णय, सेयर बजारप्रतिको नकारात्मक असर, बौद्धिक वर्गमाथि सरकारले गरेको व्यवहार, चिकित्सा शिक्षा क्षेत्रमा देखिएको अराजकता, निर्मला पन्तको हत्या लगायतका महिला हिंसाका बारेमा सचेतना अभियान समेत चलाउने जनाएको छ।
नेपाली समाजमा केही समय यता भइरहेका निर्मला पन्त प्रकरण झैँ महिला हिंसाका अनेक घटना र प्रवृत्ति विरुद्ध जनचेतना अभिवृद्धि गरी महिला सम्मान र सुरक्षा अभिवृद्धि गर्न गराउन, भूकम्प, हावाहुरी, आगलागी, बाढी र अनेक विपदमा भएको धनजनको क्षतिमा प्रभावकारी उद्धार र पुनर्स्थापना अभियानलाई सघाउन तथा यस्तो सम्भावित विपद सामना गर्ने सतर्कताका साथ काम गर्ने स्वयंसेवी समूह निर्माण गर्न, स्वदेशसँगै विदेशमा रहेका 50 लाखभन्दा बढी नेपालीसँग आफ्नो मातृभूमिमा लोकतन्त्रको रक्षा, सङ्घीयताको सम्वर्धन र समृद्धिमा सहभागिताका लागि विशेष संवाद र जागरुकता अभिवृद्धि गर्न।
कार्यक्रमको पहिलो दिन सबै जिल्लामा केन्द्रीय प्रतिनिधि जाने र एक महिना बस्ने, दोस्रो चरणमा 330 निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधिहरू 15 दिन बस्ने र तेस्रो चरणमा 553वटा स्थानीय तहमा समेत 10 दिन केन्द्रीय प्रतिनिधि बस्ने व्यवस्था मिलाइएको र जागरण अभियान मार्फत सरकारले गर्न नसकेका कामको जानकारी गराउने काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले बताए।
नेपाली काङ्ग्रेसले यो जागरण मार्फत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्यायौँ, तर देशमा जुन सरकार छ त्यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुकूलको छैन, सरकार त्यो अनुसारको छैन, त्यो चलाउन सक्ने छैन, त्यो काम गरिरहेको छैन। त्यो पनि हामीले जनतामा जानकारी गराउनु र सचेत गराउनु हामीले आवश्यक ठानेका छौँ, अब जरुरी भएको छ। र सँगसँगै हामीले अहिले नेपाली काङ्ग्रेसको आफ्नो पार्टीको विधान पनि परिवर्तन गरेका छौँ। अहिले प्रवक्ताजीले भन्नुभयो कि विधानको कुराहरू पनि हामी ल्याउँछौँ, जानकारी गराउँछौँ।
जागरण अभियानमा धर्मका विषयमा समेत छलफल चलाउने काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बताए। उनले काङ्ग्रेसको झण्डामा रहेका 4 तारामध्ये एउटा ताराको उद्देश्य धार्मिक स्वतन्त्रता रहेको भन्दै जागरण अभियानमा समेत धर्मनिरपेक्षताका विषयमा जनतालाई जानकारी गराउने बताएका छन्।
धर्म स्वतन्त्र हुन्छ, हरेक व्यक्तिलाई निष्पक्ष रूपले उसले जुन धर्म अवलम्बन गर्छ त्यो नै इच्छा अनुसार, तर धर्म परिवर्तन चाहिँ नि रोक्नुपर्छ। धर्म परिवर्तन के भन्छन्, दबावले गर्दाखेरि अथवा प्रलोभनले, त्यसलाई चाहिँ रोक्नुपर्छ। र बटम लाइन हाम्रो चार तारे झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो र त्यसैले धर्म स्वतन्त्र हुनुपर्छ भनेर मैले यो स्पष्टीकरण गरेँ।
काङ्ग्रेसले कार्यक्रमलाई छरितो बनाउन भन्दै कार्यक्रमको ढाँचा समेत केन्द्रबाटै पठाएको छ। केन्द्रबाट पठाइएको ढाँचा अनुसार प्रमुख अतिथि र जिल्ला सभापतिले मात्रै आसन ग्रहणको व्यवस्था मिलाइने काङ्ग्रेसले बताएको छ। त्यस्तै दीर्घ जीवन रहने रुखमा पानी राखेर वा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्ने र पछि त्यो रुखलाई सुरक्षित स्थानमा लगेर रोप्ने व्यवस्था मिलाउन समेत सबै तहलाई सर्कुलर गरेको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसले सबै जिल्लामा हुने कार्यक्रममा बढीमा 4 जनाले मात्रै मन्तव्य राख्ने, कार्यक्रमको ब्यानर समेत एउटै प्रकृतिको बनाउने, ब्याज वितरणको कार्यक्रम यही जागरण अभियानबाट हटाउने समेत काङ्ग्रेसले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ मार्गको ब्रेकथ्रु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक समारोहका बीच स्विच थिचेर सुरुङ मार्ग निर्माण कार्य सम्पन्न भएको औपचारिक घोषणा गर्नुभएको हो। China Overseas Engineering Group company कोभेकले सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि सुरुङ निर्माणको काम सम्पन्न गरेको हो। प्रधानमन्त्री ओलीले नेपालमै पहिलोपटक टिबीएमबाट भएको सुरुङ मार्गले भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने बताउनुभयो। भेरीको पानी बबईमा मिसाएर बाँके तथा बर्दियाको 51,000 हेक्टर जमिन सिँचाइ गर्ने र 48 मेगावाट विद्युत निकाल्ने आयोजनाको लक्ष्य रहेको छ। आयोजनाले कुनै एक प्रदेशलाई मात्र नभई समग्र नेपाललाई नै फाइदा हुने भन्दै प्रधानमन्त्री ओलीले कृषि, उद्योग, व्यापार लगायत सम्पूर्ण क्षेत्रमा सरकारले उच्च प्रविधिको प्रयोग गरी ठूला विकास निर्माणका काम गर्ने बताउनुभयो।
म पहिलो कुरो त पानी कुन खेतमा लाग्छ भन्ने मात्रै होइन, नेपालको खेतमा पानी लाग्छ। कसको खेतमा धान फल्छ भन्ने कुरा होइन, नेपालको खेतमा धान फल्छ। फलाउँदै जानुपर्छ हामीले, कहीँ धान फलाउनुपर्छ, कहीँ स्याउ फलाउनुपर्छ, कहीँ आलु फलाउनुपर्छ, कहीँ मकै फलाउनुपर्छ, कहीँ कोदो फलाउनुपर्छ, एउटै मात्रै चिज फलाउने होइन। त्यस कारण कुन खेतमा पानी लाग्छ भनेर चित्त सानो गरिरहनु पर्ने कुनै आवश्यकतै छैन। नेपालका खेतमा पानी लाग्छ, नेपाल धनी हुन्छ, नेपाल धनी भयो भने एक ठाउँ मात्रै धनी हुँदैन। And in this occasion, I would like to avail this opportunity to tell the international community.
चिनिया निर्माण कम्पनी कोबेकले 12,200 मिटर लामो सुरुङ मार्ग निर्धारित समयभन्दा एक वर्ष अघि नै सम्पन्न गरेको हो। विक्रमसम्म 2074 कार्तिक मसान्तदेखि टिबीएमको सहायताले सुरुङ खन्न थालिएको हो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा प्रस्तावित दिनेश कुमार थपलियाको सुनवाई बुधबार गर्ने भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले संवैधानिक परिषदद्वारा प्रमुख निर्वाचन आयुक्तमा सिफारिस थपलिया विरुद्ध परेका 6वटा उजुरी खुला गर्दै बुधबार दिउँसो 2 बजे सुनवाई गर्ने निर्णय गरेको हो। त्यसअघि बिहान 11 बजे भने उजुरीकर्तासँग छलफल गर्ने कार्यक्रम पनि तय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
को सूचना दिने हुने उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराइने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम कार्यतालिका तयार गर्न समिति सचिवलाई निर्देशन। अन्य सदस्यहरू समितिको अर्को बैठक भोलि 4 गते 11 बजे बस्ने गरी आज।
समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 5 जनाको सुनवाई भने बिहिबार गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्तावित हरि फुयाल, कुमार रेग्मी, मनोज राज शर्मा, उच्च अदालतका मुख्य न्यायाधीश द्वय प्रकाश ढुङ्गाना र सुषमलता माथेमा विरुद्ध परेका उजुरीमाथि छलफल र सुनवाई गर्ने कार्यक्रम पनि बिहिबारका लागि तय गरिएको समितिका सभापति कर्णले बताउनुभयो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सिफारिस प्रक्रिया नै गलत रहेको दावी गर्दै 2वटा र अन्य 3वटा गरी 5वटा उजुरी परेको पनि संसदीय सुनवाई समितिले जनाएको छ। नेपालले इतिहासमै पहिलो पटक आफ्नै भू उपग्रह सञ्चालन गर्ने भएको छ। अमेरिकाको स्पेस कम्पनीबाट बिहिबार प्रक्षेपण गरिने झन्डै 1 किलोग्रामको भू उपग्रहले 10 मिनेटमा ग्राउन्ड स्टेसनसँग कनेक्ट भई डाटा प्रदान गर्नेछ। सोनी शाहीको रिपोर्ट।
60 वर्षे भू उपग्रहको इतिहासमा अब नेपालको पनि नाम थपिने भएको छ। बिहिबार हुने भू उपग्रहको प्रक्षेपणसँगै अब अन्तरिक्षको सूचना लिन नेपाल आत्मनिर्भर हुने भएको छ। 500 किलोमिटर उचाइमा रहने यो उपग्रहले मौसम जानकारी अर्थात् तापक्रम, आर्द्रता, वायुमण्डलीय चापको विवरण प्रदान गर्नेछ।
अप्रिल 17मा अमेरिकाबाट उड्ने, त्यो भनेको हाम्रोमा अप्रिल 18 हुन्छ र बिहानको 2:31 जाँदा हाम्रो आकाश, हाम्रो नेपाली समयअनुसार चाहिँ त्यो सेटेलाइट त्यो रकेटबाट लन्चिङ भएर आकाशमा गइसकेको हुन्छ र त्यो करिब करिब एक दिन लगाएर चाहिँ इन्टरनेसनल स्पेस स्टेसनमा पुग्छ र त्यस पछाडि करिब एक महिना जति त्यो कुनै पनि अहिलेसम्म हामीलाई आधिकारिक जानकारी नआएको हुनाले हामी के भन्न सक्छौँ भने एक महिना जति त्यो इन्टरनेसनल स्पेस स्टेसनमा रहन्छ र त्यस पछाडि कुनै एउटा दिन फाइनल भइसकेपछि त्यो दिनमा चाहिँ पृथ्वीको कक्षामा छोडिन्छ र त्यस पछाडि बल्ल हामी त्यो सेटेलाइटसँग कम्युनिकेसन गर्न सक्ने हुन्छ।
अमेरिकाको भर्जिनियाबाट स्पेस कम्पनीको नेतृत्वमा हुने प्रक्षेपणका लागि झण्डै 1 किलोग्रामको भू उपग्रह तयार पारिएको छ। यसले 10 मिनेटसम्म ग्राउन्ड स्टेसनसँग जोडिएर विवरण उपलब्ध गराउनेछ। नेपालसँगै जापान र श्रीलङ्काले पनि स्याटेलाइट प्रक्षेपण गर्दैछ। त्यसका लागि नेपालका 2 इन्जिनियर अहिले पनि जापानको क्युटेक कम्पनीमा कार्यरत छन्। भू उपग्रह निर्माणका लागि करिब 2 करोड रुपैयाँ खर्च भएको छ।
यसको कुल लागत अब ग्राउन्ड स्टेसन समेतको लागतलाई जोड्दाखेरि झन्डै 2 करोड रुपियाँको लागत छ। यो एकदमै सानो झन्डै 1 किलोग्रामभन्दा अलिकति बढी वजनको सेटेलाइट हो। नेपाललाई त्यत्रो ठुलो अहिले तत्कालै व्यावसायिक रूपमा फाइदा हुने कुरो भएन, तर हाम्रा नेपाली दुईजना युवा जनशक्ति यो परियोजनामा जापानमै रहेर सेटेलाइट आफैले बनाएर त्यसलाई अब प्रक्षेपणका लागि तयारी अवस्थामा त्यसको चाहिँ हरेक टेस्ट पास गर्ने खालका सेटेलाइट बनाउन सक्षम भएका छन्।
भू उपग्रहको इतिहासमा 60 वर्षपछि नेपाल कान्छो सदस्यका रूपमा सहभागी भएको छ। अहिलेको आधुनिक युगमा नयाँ आविष्कार र विकासका क्षेत्रमा नयाँ नयाँ काम थालेको नेपालको सफलताको संकेत हो। रुसले पहिलो पटक सन् 1957मा भू उपग्रह तयार पारेको थियो। त्यसपछि अमेरिका, चीन, भारत लगायतका राष्ट्रले पठाए। उनीहरूसँगै प्रतिस्पर्धा गर्नु अहिलेको आवश्यकता पनि हो। यो सँगै मौसमको जुनसुकै सूचना लिन अन्य राष्ट्रको प्रविधिलाई गुहार्नु पर्ने बाध्यात्मक अवस्था पनि अब अन्त्य हुने निश्चित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि सुन भनेर फलाम बेच्ने अभियोगमा 4 जना पक्राउ, डलर साट्ने भनी ठगी गर्ने र लुट्ने 3 जनाको गृह प्रहरी नियन्त्रणमा। सुदूरपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसका प्राध्यापकहरूले 10 महिनादेखि तलब पाएनन्। क्याम्पसहरूको व्यवस्थापन गर्न नसक्दा तलब भुक्तानीमा समस्या। र निजी विद्यालयको शुल्क 27% बढाउने काठमाडौँ महानगरपालिकाको निर्णय, विद्यालय सञ्चालकसँग मिलेमतो गरी शुल्क बढाइएको अभिभावकको। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुन भनेर फलाम बेच्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट दुप्चेश्वरका 33 वर्षीय पूर्णबहादुर तामाङ, काभ्रेको चौरी देउराली गाउँपालिकाका 26 वर्षीय चन्द्रबहादुर श्रेष्ठ, 21 वर्षीय प्रवीण श्रेष्ठ र 19 वर्षका सुभाष श्रेष्ठ रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एक व्यक्तिको उजुरीका आधारमा चारैजनालाई पक्राउ गरिएको जनाएको छ। उनीहरूले काठमाडौँका राजेश विकलाई आधा किलो सुन सस्तोमा दिने भन्दै 19 लाख नगद बुझेका थिए। सुनको गहना राख्ने रातो प्याकेट घर गई खोल्दा फलाम देखेपछि विकले ठगिएको भन्दै उजुरी गरेका थिए। त्यस्तै डलर साट्ने भनी ठगी गर्ने र लुट्ने 3 जनाको गृह पक्राउ परेको प्रहरीले बताएको छ।
ठगी गर्न अथवा लुट्ने 3 जना गिरोहका मान्छे पक्राउ गरेका छौँ। यसमा नयाँ बस पार्क, बालाजु, माछा पोखरी, सामाखुसी र गौशाला क्षेत्रलाई मुख्य आधार क्षेत्र बनाएर र विदेशबाट आउने र त्यो ठाउँमा ट्राभल गर्ने जस्तो बस पार्कको हिसाबले, बस्ने हिसाबले अब हरेक दृष्टिकोणले त्यो बस पार्कको एरियालाई फोकस गरेको हुनाले डलरको तलमाथि राख्ने अथवा त्यसमा चाहिँ भित्र चाहिँ कागज राखेर यसरी झुक्क्याएर के अरे डलर लिने र त्यो नेपाली साट्ने भन्ने हिसाबमा यिनीहरूलाई 3 जना हामीले नियन्त्रणमा लिएका छौँ।
त्यस्तै विभिन्न स्थानमा चोरी गर्ने 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विभिन्न स्थानहरूमा चोरी, लुटपाट र पाकेटमारी गर्ने 3 जना भारतीय नागरिकलाई पनि पक्राउ गरिएको परिसरले जनाएको छ। सुदूरपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसका प्राध्यापकहरूले 10 महिनादेखि तलब पाएका छैनन्। सामुदायिक क्याम्पसहरू आङ्गिक क्याम्पसका रूपमा सुदूरपश्चिम विश्वविद्यालयसँग गाभिए पनि क्याम्पसहरूको व्यवस्थापन गर्न नसक्दा समस्या देखिएको हो। डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।
डडेलधुराको त्रिवेणी बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयमा गाभिएपछि क्याम्पसमा अध्यापन गराइरहेका प्राध्यापकहरूले 10 महिनादेखि तलब भत्ता पाएका छैनन्। सरकारले आङ्गिक घोषणा गरे पनि प्राध्यापकहरूको तलब भत्ता उपलब्ध गराउन नसक्दा प्राध्यापकहरू तलब खानबाट वञ्चित भएका हुन्।
समायोजन भइसके पछाडि जुन किसिमको एउटा समुदायले वा क्याम्पसले अपेक्षा राखेको थियो, अब सहज हुन्छ क्याम्पस सञ्चालनको निम्ति भन्ने जुन किसिमको थियो, त्यो वातावरण अहिले चाहिँ अन्यलपूर्ण देखिन्छ। अब किनकि प्रोग्राम सञ्चालन भएको छ, तर कुनै पनि किसिमको यहाँ उसले आर्थिक वा प्रशासनिक किसिमले चाहिँ कार्यक्रमहरूमा अलिकति पनि सजगता अपनाएको देखिँदैन। आर्थिक रूपमै भन्ने हो भने अब तलब नै निकासा हुन नसकेको झन्डै 9-10 महिना भइसक्यो आङ्गिक क्याम्पसको रूपमा सञ्चालन।
75 सालको साउन 1 गतेदेखि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत आङ्गिक भइसकेपछि पनि हालसम्म यो चैत महिनासम्म पनि यहाँको प्राध्यापक कर्मचारीहरूले विश्वविद्यालयबाट स्यालेरी प्राप्त गर्न सकेका छैनन्। यसले यहाँको पठन पाठनमा, प्राध्यापक कर्मचारीको कार्यकुशलतामा समस्या ल्याएको छ। उहाँहरूको आर्थिक दैनिक गतिविधिहरू सञ्चालन गर्न समेत समस्या परेको छ।
डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रमा जनस्तरबाट सञ्चालित क्याम्पस आङ्गिक घोषणा भएपछि अभिभावक र प्राध्यापकहरू क्षणिक रूपमा खुसी भए पनि क्याम्पस सञ्चालनमा समस्या देखिएपछि निराश छन्। सुदूरपश्चिम विश्वविद्यालयमा गाभिनु अघिको तलब समेत नपाएका प्राध्यापकहरू आङ्गिक घोषणा पश्चात तलब नपाएको गुनासो गरिरहेका छन्।
हामीले घरबाट ल्याएर चाहिँ खर्च चलाउनु परेको छ। हामी भाडामा बस्छौँ, न यहाँ प्राध्यापक क्वार्टर छ होइन। एउटा बल्ल तल्ल तपाईँको चाहिँ विद्यार्थी गर्ल्स हस्टेल तपाईँको चाहिँ जापानी एम्बेसीबाट केही बनेको छ विद्यार्थीहरूको लागि, र अब सरहरूको लागि त नितान्त केही पनि छैन। घरबाट ल्याएर पैसा घरमा मागेर भएर पनि अब तपाईँको ल्याएर हाम्रो तलब आएको छैन, आउँछ कुरो एक दिन आइहाल्छ भनेर घरबाटै मागेर ल्याएर आफ्नो भाडा तिर्ने होइन। कुनै पसलमा खातै खोलेर पनि त्यहाँबाट तपाईँको चाहिँ के हो भने अब ल कुनै दिन भोलि पर्सि दिउँला भएको बेला सानोतिनो दिएर भए पनि आफ्नो तपाईँको चाहिँ के हो भने अब जीविका सञ्चालन गरिरहेका छौँ। त्यस्तो जटिल अवस्था छ।
लामो समयदेखि नियमित रूपमा आउने पारिश्रमिक नपाएपछि प्राध्यापकहरू ऋण लिएर भए पनि आफ्नो खर्च व्यवस्थापन गरिरहेका छन्। क्याम्पसमा प्राध्यापकहरूका लागि क्वार्टर समेत नहुँदा भाडामा बस्नुपर्ने समस्या एकातिर छ भने अर्कोतिर दैनिक खर्च धान्नका लागि उधारोमा काम चलाउनु परेको उनीहरूको गुनासो छ। सुदूरपश्चिम प्रदेशका 14वटा क्याम्पसहरू आङ्गिक क्याम्पसका रूपमा घोषणा हुँदा त्रिवेणी बहुमुखी क्याम्पस पनि विक्रम सम्वत 2075 साउनमा सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसका रूपमा घोषणा भएको थियो। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
निजी विद्यालयको दबावपछि काठमाडौँ महानगरपालिकाले चालु शैक्षिक सत्रका लागि 27% शुल्क बढाउने अनुमति दिएको छ। विद्यालय सञ्चालकले पोसाक र पुस्तकमा समेत एकाधिकार कायम गरेर कमिसन खाएको आरोप लागिरहँदा अचाकले शुल्क बढाइँदा अभिभावकहरू मारमा परेका छन्। महानगरको यस्तो निर्णय दबावमा भन्दा पनि मिलोमतोमा भएको अभिभावकहरूको आरोप छ। सिर्जना मिश्रको रिपोर्ट।
टोल टोलमा टाँगिएको भर्ना खुल्यो भन्ने ठुल्ठुला र महँगा पोस्टरले समेत व्यापारीकरणमा प्रोत्साहन गरेको देखिन्छ। भड्किलो खर्च गरेर विद्यार्थी आकर्षित गरिरहेका तिनै विद्यालयलाई यति बेला महानगरपालिकाले पोस्ने काम गरेको छ भन्दा अतिशयोक्ति नहोला, किनकि महानगरपालिकाले निजी विद्यालयहरूलाई न्यूनतम 10 देखि अधिकतम 27% सम्म शुल्क वृद्धिका लागि अनुमति दिएको छ।
टोटल्ली 27% होइन, कुनै एउटा श्रेणीको कुनै एउटा तहमा चाहिँ 27% पुग्छ होइन, नत्र 10%देखि हो हामीले बढाएको चाहिँ 10%बाट बढाउँदाखेरि 27%सम्म पुगेको हो।
महानगरपालिकाका अनुसार शुल्क वृद्धि, शैक्षिक उपलब्धि, विद्यार्थीलाई दिएको सुविधा जस्ता विभिन्न मानकका आधारमा क देखि घ वर्गसम्मका लागि अलग अलग हुनेछ। काठमाडौँ महानगरपालिकामा 91वटा सामुदायिक विद्यालय र 645वटा संस्थागत विद्यालय सञ्चालनमा छन्, जहाँ संस्थागत विद्यालयमा 1,58,171 विद्यार्थी अध्ययनरत छन्। 2 वर्षदेखि शुल्क वृद्धिको दबाव खेपेको महानगरपालिकाले यसपटक भने निजी विद्यालय सञ्चालकलाई रिझाएको छ।
शिक्षिकाहरूको कर्मचारीहरूको तलब वृद्धि दर नेपाल सरकारले पक्कै पनि तलब वृद्धि गर्छ। त्यो तलब वृद्धि दर गर्दाखेरि त यो अझै कम हो नि। यो खासै यो 27% इन जेनरलमा लिएको हो। हामीले ग्रेडिङ गरेका छौँ क ख ग घ, र क ख ग को विद्यालयको शुल्क हामीले यो शिक्षा समन्वय समितिबाट हामीले पास गऱ्यौँ र पास भयो र क वर्गको उनीहरूले छुट्टै मन्त्रालयबाट पास गरेर उहाँहरूको भौतिक पूर्वाधारहरूको आधारमा, उहाँहरूको सेवा सुविधाको आधारमा उहाँहरूले लिनुहुन्छ।
नयाँ व्यवस्था अनुसार विद्यालय शुल्क निर्धारण र नियमनको व्यवस्था स्थानीय तहको क्षेत्राधिकारमा परेपछि महानगरपालिकाले संस्थागत विद्यालयको अधिकतम मासिक शुल्क सीमा निर्धारण गरेको हो। वृद्धि भएको शुल्क अनुसार आधारभूत तह अर्थात् कक्षा 1 देखि 5 सम्म क्रमश क वर्गका लागि 2812 रुपियाँ तोकिएको छ। सोही तहका लागि यसअघि 2363 रुपियाँ तिरे पुग्थ्यो। नयाँ शुल्क अनुसार त्यस्तै ख वर्गका 2418 र ग वर्गका लागि 2024 र घ वर्गका लागि 630 रुपियाँ तोकिएको छ। महानगरले आधारभूत तह अन्तर्गतकै कक्षा 6 देखि 8 सम्मका क वर्गका लागि 551 रुपियाँ शुल्क बढाउन निजी विद्यालयलाई स्वीकृति दिएको छ। यसअघि 2700 रुपियाँ शुल्क लिँदै आएकोमा अब 3251 रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै ख वर्गका लागि 2801 रुपियाँ र ग वर्गका लागि 2351 र घ वर्गका लागि 1901 रुपियाँ तोकिएको छ। त्यस्तै माध्यमिक तह अर्थात् कक्षा 9 र 10 को शुल्क समेत बढाइएको छ। वृद्धि भएको शुल्क अनुसार अब क वर्गको माध्यमिक तहमा अध्ययनरत विद्यार्थीले मासिक शुल्क नै 4374 रुपियाँ तिर्नुपर्नेछ, जुन यसअघि तिरिँदै आएको रकमभन्दा झन्डै 700 रुपियाँले बढी हो। त्यस्तै ख वर्गका लागि 3762 रुपियाँ र ग वर्गका लागि 3149 र घ वर्गका लागि 2537 रुपियाँ तोकिएको छ, जुन शुल्क वृद्धि अभिभावक र विद्यालय सञ्चालकहरूको सहमतिमा गरिएको महानगरपालिकाले दावी गरेको छ। तर अभिभावक सङ्घले भने शुल्क वृद्धिमा अभिभावक सङ्घको साथ नरहेको जनाएको छ। सङ्घले शुल्क वृद्धि महानगर र निजी विद्यालय सञ्चालकको घोषणा पत्र जस्तो भएको टिप्पणी गरेको छ।
शिक्षामा भएका नीति अनुसार नचलेको कारण यस्ता स्कुलले यो किसिमको गर्ने प्रश्रय पाए। मनोमानी, यसमा चाहिँ अरू कुरै छैन। उहाँहरूले दण्ड र सजाय नपाउने भएपछि जे गरे पनि हुँदैन त मान्छेलाई, त्यो किसिमको फाइदा लिनुभयो उहाँहरूले।
जानकारहरू भने शुल्क पोसाक र पाठ्यपुस्तक खरिदमा हुने मनोमानी तथा विद्यामा भइरहेको व्यापार दुई खाले शिक्षा कायम रहिरहने व्यवस्थाको विकृत परिणाम भएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विद्यालयले महँगो शुल्क लिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
शुल्क बढाएर परिवर्तन आउन, शुल्क यथावत राख्नुपर्छ। गरिबहरूले पढ्न सक्दैनन्, धेरै शुल्क बढाएपछि गरिबहरूलाई चाहिँ मार पर्छ। ठिक्क चाहिँ के अरे चल्ती जस्तो जस्तो अहिलेसम्म भएको छ त्यसभन्दा बढाउँछन् भने त्यो बढियो, त्यसले झन् मनस्थिति बिगारिदिन्छ विद्यार्थीको, कहाँ राम्रो बन्छ, कहिले पनि आउन्न।
मुख्य कुरो के छ भने शिक्षा र स्वास्थ्य भन्ने कुरा मेरो विचारमा निःशुल्क हुनुपर्छ। यो जुन कुरा सरकारले गरिरहेछ एकदम गलत कुरा हो। यो राष्ट्रिय स्तरमै निःशुल्क हुनुपर्छ। यो जे भइरहेछ महाभ्रष्टाचार हो। शिक्षा स्वास्थ्य गरिब धनी सबले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने मेरो भनाइ हो।
यो पैसा बढायो भन्ने कुरामा के भने हरेक बजारको भाउ बढ्या छ, शिक्षाको भाउ पनि बढ्ने नै भयो। हामीले पढ्दा एमएसमा पढ्दा पनि एक पैसा पनि तिरेको थिएनौँ। अहिले तपाईँको स्कुलमा मेरो नातिनी पढ्छ, 25,000 रुपियाँ लाग्छ महिनाको।
टिचरहरू जान्छ प्राइभेटमा पढाउन, तलब धेरै खान्छ। तलब धेरै खाने ठाउँमा गएर पढाउँदाखेरि त्यहाँको निम्न मध्यम वर्गको छोरा, माथिल्लो तहको छोराछोरी पढ्ने हो, त्यहाँ त तलब त गमाइ खान पाइहाल्छ। तर त्यो ठाउँमा मैले मेरो छोराछोरी पढाउनलाई सक्छु कि सक्दिनँ त? सक्न त म त सक्दिनँ।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सवारी तथा यातायात व्यवस्थापन विधेयक ल्याएको एक महिना पुग्दा नपुग्दै विधेयकका कतिपय प्रावधानमा टीका टिप्पणी सुरु भएका छन्। अझ विधेयकमा प्रस्ताव गरिएको रुट अनुसारको सार्वजनिक सवारीको रङको विषयमा यातायात व्यवसायीले आपत्ति समेत जनाएका छन्। कुलचन्द्र विष्टको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले प्रस्ताव गरेको व्यवस्था कार्यान्वयनमा आए उपत्यकामा गुड्ने सार्वजनिक सवारी साधनको रङमा समेत एकरूपता आउनेछ। तर त्यस्तो रङको मापदण्ड रुट अनुसार फरक फरक बनाउने गरी प्रस्ताव गरिएपछि व्यवसायी रुष्ट बनेका छन्।
एउटा स्थानमा धेरै रुटका बस स्टप रहेको तथा पिक एन्ड ड्रपका कारण यात्रु अलमलमा परेकाले रुट अनुसारको रङले यात्रुलाई सहजता हुने महानगरको दावी छ। विधेयकमा प्रस्तावित व्यवस्थाबारे सरकारवाला सबै पक्षसँगको आवश्यक छलफल र समन्वयपछि कार्यान्वयनमा लाने महानगरपालिकाले तयारी गरेको छ।
अब एकै ठाउँमा धेरै रुटका चाहिँ अब बस स्टपहरू छ, त्यसकारण चाहिँ अब नागरिक चाहिँ अलमल्ल छन्, चाहिँ अब कुन रुटमा कुन बस चल्ने भन्ने कुरो हैन। त्यो भएको कारणले चाहिँ एउटा चाहिँ अब नागरिकलाई चाहिँ सहज होस् हैन, कमसेकम त्यो कलर हेरिसकेपछि यो रुटमा चल्ने भन्ने कुरो चाहिँ स्पष्ट होस्। यो कलरको यहाँ भन्दाखेरि ए म चढ्ने बस चाहिँ यो रहेछ भनेर छिट्टै त्यसले चाहिँ चिन्न सकोस् र यात्रा चाहिँ सहज होस् भन्ने हिसाबले हामीले त्यो कलरिङको कुराहरू ल्याएको छ।
यातायात व्यवसायीहरूले भने सार्वजनिक यातायातका लागि महानगरले प्रस्ताव गरेको व्यवस्था सस्तो लोकप्रियताबाट प्रेरित भएको टिप्पणी गर्छन्। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनको रुट महानगरको क्षेत्रभन्दा बाहिर पनि भएकाले यो नियम अन्य स्थानीय तहले समेत मान्य बाध्य नहुने व्यवसायीको तर्क छ। यद्यपि विधेयकमा प्रस्तावित रुट नम्बरको विषय भने कार्यान्वयन हुन सक्ने उनीहरू बताउँछन्।
काठमाडौँ महानगरपालिकाले बनाएका नीतिहरू चाहिँ ललितपुर महानगरपालिकाले मान्नुपर्छ भन्ने बाध्यता त छैन। अब भोलि चाहिँ गोकर्णेश्वर नगरपालिकाले मान्नुपर्ने बाध्यता छैन, यता महालक्ष्मी नगरपालिकाले मान्नु छैन, चन्द्रगिरीमा भनेपछि यति काठमाडौँभित्र नै यतिवटा चाहिँ महानगरपालिका छ भनेपछि यो कसरी मिल्छ के? त्यो हुनाले पपुलरिजमको लागि काम गर्ने होइन, बेसिक रूपमा चाहिँ यथार्थमा हुने काम गर्नु पर्यो। अहिले नै रङ परिवर्तन गर्ने भने मैले त पोसिबल देख्दिनँ।
यातायात व्यवस्थापनको जिम्मा पाएको यातायात व्यवस्था विभाग पनि यो प्रावधान कार्यान्वयन हुनेमा विश्वस्त छैन। महानगरले विधेयकमा सवारी साधन कुन रुटमा चल्ने हो सो सजिलैसँग छुट्याउन सकिने किसिमले रुट नम्बरका अतिरिक्त सवारी साधनमा फरक रङ वा निश्चित चिन्हको प्रयोग गर्ने भन्ने प्रावधानप्रति नै विभागको असहमति छ। रुट दिने कस्तो रङको प्रयोग गर्ने भन्ने निर्णय तथा लाइसेन्सको योग्यता लगायतका कुरा सङ्घीय सरकार अन्तर्गत नै पर्ने भएकाले महानगर वा स्थानीय निकायले यस्ता प्रावधान ल्याउँदा एकरूपता नहुने विभागको ठम्याइ छ।
त्यहाँ रुटको दिने कुराहरू, रुट व्यवस्थापन गर्ने कुराहरू, यो रङहरू दिने कुरा, त्यसपछि लाइसेन्सहरूको योग्यता निर्धारण गर्ने कुराहरू, लाइसेन्स दिने कुरा भनेको यो भनेको यसको युनिफर्मिटी कायम गर्ने कुरा भनेको सङ्घीय सरकारको जुरिडिक्सनभित्रै पर्छ। त्यस कारणले त्यसरी नै जानुपर्छ भन्ने चाहिँ हो। यदि दिन थालियो भने के हुन्छ भने यसले त झन् ठुलो कन्फ्युजन ल्याउँछ के।
मुलुक सङ्घीय व्यवस्थामा गएसँगै स्थानीय तहहरूले विधायिकाको समेत अभ्यास गर्न पाउने व्यवस्था गरिएको छ। यसकै अभ्यास हो काठमाडौँ महानगरपालिकाले सवारी तथा यातायात व्यवस्थापनका लागि ल्याएको प्रारम्भिक विधेयक, जसलाई महानगरपालिकाले चाहँदा कार्यान्वयनमा ल्याउन सक्छ, तर त्यसमा पनि विवाद आए संविधानको धारा 137मा व्यवस्था गरिएको संवैधानिक इजलासको सहारा लिन पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले यस वर्ष पनि सवारी व्यवस्थापनका लागि विभिन्न नियम ल्याएको छ। महाशाखाका अनुसार यस वर्षमा सवारी निषेधित क्षेत्र तोकिएका स्थानमा नियम कडाइका साथ कार्यान्वयन गर्ने, केही स्थानहरूमा एकतर्फी सवारी साधन सञ्चालन गर्ने, लेन अनुशासन पूर्ण रूपमा पालना गराउने लगायतका छन्। महाशाखाले ल्याएका नियम कार्यान्वयनमा सरकारवालाहरूले पनि आशंका जनाएका छन्। सक्षम रेग्मीको रिपोर्ट।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले यसपटक पनि 3 महिने यो ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण कार्ययोजना तयार गरेको छ। अघिल्ला वर्ष विभिन्न योजना सारे पनि प्रभावकारी कार्यान्वयन गर्न नसकेको महाशाखाले यस वर्ष पनि विभिन्न स्थानलाई एकतर्फी सवारी प्रवेश, सवारी निषेधित क्षेत्र, नियम कार्यान्वयन लगायतका योजना सारेको हो। महाशाखाका अनुसार 3 महिने कार्ययोजनामा कोरिडोरहरूको व्यवस्थापन गर्ने, जेब्रा क्रसिङ र लेनहरू पर्याप्त मात्रामा बनाउने, सडक विभागसँग समन्वय गरी फुटपाथ व्यवस्थापन गर्ने लगायतका छन्। साथै जथाभावी भएका पार्किङहरूलाई हटाउने, फुटपाथ अतिक्रमणलाई हटाउने, खुला सडकहरूमा लेनको पहिचान गरी एउटा लेन सार्वजनिक सवारी र मालवाहक गाडीको लागि र अर्को लेन निजी गाडीका लागि छुट्याइने योजना पनि सारेको छ।
अब हाम्रो नयाँ वर्षका कार्यक्रमहरूमा भेहिकल फ्री जोन जुन एरिया तोकिएका छन् तिनीहरूलाई मेन्टेन गर्ने र थप स्थानहरू पहिचान गरी भेहिकल फ्री जोनहरू बनाउने, वान वे ट्राफिक केही स्थानहरूमा सञ्चालन गर्ने र लेन अनुशासन पूर्ण रूपमा पालना गराउने। अहिले मात्रै प्रहरी महानिरीक्षकज्यूको पहलमा उहाँकै प्रमुख आतिथ्यतामा महाशाखाले 3 महिने ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण कार्ययोजना तयार गरेको छ।
बढ्दो सवारी चापका बीच जाम कम गराउने अभिप्रायसहित महाशाखाले यस्तो नियम सारेको जनाएको छ। तर हरेक वर्ष विभिन्न कार्ययोजना बनाएर अभियान थाले पनि ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनमा सर्वसाधारणदेखि चालकहरू नै विश्वस्त छैनन्, किनकि अघिल्ला वर्ष ल्याइएका कतिपय योजना नै कार्यान्वयन हुन नसकेको उनीहरूको गुनासो छ।
गत वर्षमा तपाईँको अहिलेसम्म केही पनि राम्रो पनि छैन हजुरको, किनभने अब जहाँ हामी ट्याक्सी व्यवसाय छौँ त्यही पनि त्यहाँ गएर पनि हामी यहाँबाट चाहिँ पेसेन्जर बोकेर जान्छौँ, तर त्यहाँसम्म गएपछि चाहिँ हाम्रो पार्किङ व्यवस्था चाहिँ कुनै ठाउँमा पनि छैन। अब जहाँबाट चाहिँ गएको छ त्यहीँसम्म चाहिँ किनभने हामी त्यत्तिकै हिँड्न पर्ने छ क्या।
अनि यसको लागि चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले जहाँ पनि गएर चाहिँ किनभने हाम्रो पार्किङको व्यवस्था चाहिँ राम्रो देखाइदियो, ठाउँको सुरक्षित गरिदियोस्, त्यही नै हामीलाई।
महाशाखाले गत फागुन मसान्तसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 3 लाख बढीलाई कारबाही गरेको छ। महाशाखाले गत वर्ष सहरभरि नै सवारी साधनहरूमा हर्न बजाउन निषेध, ट्याक्सी र माइक्रोबसहरूमा ड्रेस कोडको व्यवस्थापन लगायतका काम उल्लेख्य प्रगतिका रूपमा चित्रण गरेको छ। यस वर्ष पनि त्रैमासिक योजना बनाए पनि कार्यान्वयनलाई लिएर बढेको आशंका मेट्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काको साथमा सक्षम रेग्मी, काठमाडौँ।
विश्व सम्पदा स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पदयात्राले जोड्ने गुरु योजना तयार भएको छ। सम्पदा तथा पर्यटन समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 2200 मिटर दूरीमा रहेका दुवै विश्व सम्पदालाई पदयात्राले जोड्ने गुरु योजना तयार पारिएको जानकारी गराएको हो। सो गुरु योजना विश्व सम्पदा दिवसको दिन आगामी वैशाख 5 गते बिहिबार सार्वजनिक गरिने पनि समितिका संयोजक नोछेकाजी महर्जनले जानकारी दिनुभयो। हनुमान ढोका दरबार क्षेत्रमा गुरु योजना सार्वजनिक गर्ने र त्यसअघि सोही दिन बिहान स्वयम्भू भुइँखेलदेखि हनुमान ढोका दरबार क्षेत्रसम्म र्याली आयोजना गरिने कार्यक्रम पनि तय गरिएको छ। सम्पदाहरूलाई विश्व सामु चिनाउने र पर्यटन क्षेत्रको विकास गर्ने उद्देश्यका साथ र्याली आयोजना गर्न लागि पनि समितिले जनाएको छ। दुवै विश्व सम्पदाको बीचमा रहेका 20वटा भन्दा बढी स्थानीय सम्पदाहरूको पहिचान गराउने उद्देश्यका साथ गुरु योजना तय गर्न एक वर्षअघि समिति गठन भएको थियो। एक वर्षअघि पनि विश्व सम्पदा दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाको अगुवाईमा हनुमान ढोकादेखि स्वयम्भूसम्म पदयात्रा गरिएको थियो। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि फ्रान्सको पेरिस स्थित नोट्रडाम क्याथेड्रल चर्चमा भीषण आग लागि ऐतिहासिक सम्पदामाथि भएको क्षतिको विश्वभरिबाट दुःख प्रकट। र अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीचको खेलमा नेपाल विजयी, ओमान 150 रनले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
राजधानीको मुटुका रूपमा चिनिने खुला मञ्चमा बिना टेन्डर बिना बिल भर पाई व्यापारिक प्रयोजनका लागि सट्टर निर्माण गरी करोडौं रकमको हिनामिना गरेको भन्दै राष्ट्रिय स्वरोजगार व्यापार व्यवसायी सङ्घले कडा आपत्ति जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावर सम्पन्न नहुन्जेलसम्म त्यस क्षेत्रलाई अस्थायी बस पार्कको रूपमा प्रयोग गर्ने सहमति भए पनि अहिले आएर भू माफियाहरूले व्यापारिक प्रयोजनको थलो बनाउन खोजेको आरोप लगाएको हो। बस पार्कलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन भन्दै केही वर्ष अगाडि काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स नामक कम्पनीका मालिक मनोज भेटवाल बीच सहमति भएको उल्लेख गर्दै सङ्घले सो सम्झौता अनुसार काम नभएको जनाएको छ। त्यस्तै राष्ट्रिय उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य लीला बहादुर दाहालले अहिलेको सरकार जनताको हो कि भूमाफियाहरूको भन्दै प्रश्न गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने गृहको निर्णय रोक्न नपर्ने सर्वोच्चको आदेश। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने।
नेपाल र नेपालीलाई समृद्ध र सुखी बनाउने सरकारी नारा सङ्कटमा, आर्थिक अराजकता बढ्दो, कङ्ग्रेसबाट जागरण अभियानको घोषणा, सरकार विरुद्ध खबरदारी गर्ने।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ मार्ग निर्माणमा ब्रेकथ्रु। निर्धारित समयभन्दा एक वर्ष अगावै सुरुङ निर्माण सकियो।
फ्रान्सको पेरिस स्थित नोटर डाम क्याथेड्रल चर्चमा भीषण आग लागे। ऐतिहासिक सम्पदामाथि भएको क्षतिको विश्वभरबाट दुःख प्रकट।
र अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीचको खेलमा नेपाल विजयी, ओमान 150 रनले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।